दिउँसोको नास्ता हो। मैले चाउचाउ बनाएर साँधेर खाना खाँदैछु। खासमा चाउचाउ चाहिँ मलाई मनपर्छ है। I think सबैको फेभरेट होला के चाउचाउ साँधेर खानु, चटपट खानु is necessary के। कसैकोमा त डेली घरमा चाउचाउ मात्र, चाउचाउको प्याकेटै राखेको पनि हुनसक्छ है, त्यस्तो पनि हुन्छ। भने चाउचाउ चाहिँ साँधेर एकदम सिम्पल तरिकाले प्याज, खुर्सानी, टमाटर दुईवटा मात्र चाउचाउ म एक्लैले खाने हो। सो त्यही भएर चाहिँ धेरै चाउचाउ नखाने। मलाई फेरि प्याज काटेपछि लास्टै आँसु आउँछ क्या। मेरो आँखामा आँसु आँसु भइसक्यो यार, यस्तो हुन्छ कि लास्टै हुन्छ कि मलाई फेरि। खुर्सानी काट्यो। मलाई चाहिँ चाउचाउमा चाहिँ झानेर खाएको मनपर्छ कि, लाइक मलाई यो के भन्छन् रे, लसुनको उस चाहिँ एकदमै मनपर्छ कि, लसुन झानेर खाएको कि। अहिले मैले तोरीको तेलमा झानेर खाँदाखेरि एकदमै मनपर्छ मलाई लसुन चाहिँ। यो यसको फालिदिउँ के अरे। अब हामी धनी होइन, एकदमै मिठो हुन्छ नि चाउचाउ। चाउचाउ नमिठो भनेको त कुरै भएन एउटा कुरामा, अर्को त मैले बनाएपछि त भनेर उसै नगरौँ, तर चाउचाउ चाहिँ एकदमै मिठो हुन्छ है। यसै वाइवाईको चाउचाउ पहिला पहिला जस्तो चाउचाउ नआए जस्तो फिल हुन्छ है मलाई काँचो खाँदाखेरि। तर चाउचाउ चाहिँ एकदमै, चाउचाउ भनेको चाहिँ चाउचाउै हो कि, जे भए नि चटपट चाउचाउ बिना खान सकिन्न। यो चाहिँ मैले कागती है, यतिले पुग्छ होला सायद मलाई। चाउचाउ खाना पहिला सबैले यसरी नै पकाउँछन्, त्यो नि हात हातको कुरो हो कि, मलाई त्यस्तै लाग्छ है। किन भन्दाखेरि एउटै सिम्पल एउटै मेथडले पकाउँदा पनि, एउटै टाइम, एउटै रेसिपी, एउटै क्वान्टिटीमा पकायो भने नि टेस्ट फरक आउँछ कि मान्छेहरूको ठाउँमा। मैले सेम तरिकाले पकाइरहेको छु, तपाईँले पनि त्यही सेम तरिका कपी गरेर पकाउनु भयो, या मैले तपाईँको कपी गरेर पकाइरहेको छु, तर चाहिँ एकदमै के भन्छ भने तर हामीहरू दुइटाले पकाएको सेम टाइममा सेम खाँदाखेरि पनि दुइटाको टेस्ट एकदम फरक आउँछ कि। गाइज, मलाई के अजिनामोटो के एकदम दामी मनपर्छ के, त्यही भएर मैले यसमा अजिनामोटो पनि हाल्छु ल, अलिकति नुन बरु कम हाल्ने। मलाई चाहिँ त्यति धेरै अमिलो पनि मन पर्दैन, सो अमिलो ठिकै भएर अजिनामोटो हाल्छु। गरेको छैन तर धेरै त मलाई चाहिँ यत्तिकै खाना नि एकदमै मनपर्छ के। यसले राम्रो गर्दैन भन्ने थाहा हुँदा हुँदै नि राम्रो गर्छ यार। यो चाहिँ हाम्रो बिरे नुन हो, यत्रो हालेँ भने त म गोर्छु पिरो भयो, के अरे चर्को भएर। यति हालेँ। चटपटे मसला हालौँ अब अलिकति। चटपटे मसला खासै मलाई यो मसला चाहिँ खासै उस्तो लाउन बरु आफैले बनायो बरु मिठो हुन्छ जस्तो हुन्छ। यसको त खुल्नै नसके कि मैले यसरी नै हालिदिए नि जान्छ होला कि नि। यति मात्र हालेँ है। हाल फिलहाललाई यसको पनि काम तमाम गराइदिएँ। अब मैले अमिलो हाल्छु। कागती निचोरेर, कागती निचोर्नु पनि एउटा टास्क जस्तै हो कि। सो मजाले यसरी गऱ्यो भने बल्ल निचोरिन्छ। म हात धुन पऱ्यो है फेरि। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ तेल तात्न लाग्यो कि। तेल तात्न लाग्यो, तेल ताति पनि सक्यो। एन्ड then अब मैले चाहिँ त्यसमा चाहिँ के हाल्छु भन्दाखेरि मैले लसुन हाल्छु, लसुन। अर्को तपाईँले यसरी नै हेर्नु होला। तेल फुत्ताको देख्नुभयो। अब मैले लसुन हालिनँ अन्त फेरि अहिले सबै फुत्तिन्छ मेरो यहाँ। टाइम फर लसुन। तर मलाई आगोमा अलिक खेल्न डरै लाग्छ है। तोरीको तेल हो नि त, नबुत्तेसम्म हाल्दाखेरि फेरि हल्का स्मेली स्मेली हुनसक्छ, स्मेल आउन सक्छ। That's why मैले चाहिँ यसरी काटेको छु। Oh my God. It's like I think this is done. It's this I love this. यो अलि बढी नै डढेछ क्या हो मिठो बनाउने चक्करमा। अब हाँसो लाग्यो। चम्चा चम्चा पनि खान्न क्या गाइजहरू, कसम धेरै डढेछ यार। Oh my God, मैले कसरी हाल्ने? तितो तितो मिठो हुन्छ। अब आफूले पकाइसकेपछि चाहिँ मिठो हुन्न भन्नुहुन्न है। मैले अमिलो हाल्छु अब अलिकति, तर साँच्चीकै डढ्यो यार। My bad, my bad, too bad. रुन मन लाग्यो यसै भिडियो बनाउने चक्करमा डरो। अब यो भिडियो हेरेर लाइक कमेन्ट गर्ने नि तर त्यस्तो साह्रै त भएन। फेरि यस्तो यस्तो भएछ कि एक्कासी धन्न खरानी भयो। यति नै थियो। सो गाइज, डन डन छ है। होइन है, चटपट रहन्छ, रात रात मिठो छ कि, तर पक्कै पनि म एकचोटि हल्का टेस्ट गर्छु है। Not bad. अलि हल्का डढेको, केही नि भएन। So thank you so much. This is too too much for today. Thank you so much. अब अर्को दिन भेटौँ ल, बाई बाई। चटपटे यही थियो, तपाईँहरूले पनि बनाएर खानु उस साँधेर के। Bye bye.